नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट।
त्रिशुलीमा बेपत्ता यात्रुको खोजीलाई तीव्रता दिन सुरक्षा निकाय प्रमुखहरूलाई प्रधानमन्त्रीको निर्देशन। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको सिमलताल स्थित सडकबाट त्रिशुली नदीमा खसेको गाडीमा बेपत्ता भएका यात्रुहरूको खोजीलाई तीव्रता दिन तीनवटै सुरक्षा अङ्गहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले निजी निवास खुमलटारमा बोलाएर नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखलाई हराइरहेका यात्रुहरूको खोजीलाई तीव्रता दिन निर्देशन दिएको दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले सिमलताल बस दुर्घटना पछिको खोजी कार्य र पछिल्लो अवस्थाबारे जानकारी लिएका थिए। उनले सबै उपायहरू अवलम्बन गरेर हराइरहेकाहरूको खोजी कार्यलाई अझै तीव्रता दिन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रधानमन्त्रीले सिमलताल लगायतका देशभरका दुर्घटना जोखिम मोलेर खोज, राहत र उद्धारमा संलग्न कर्मचारीलाई धन्यवाद व्यक्त गरेका थिए। उक्त अवसरमा उनले सिमलताल लगायत देशका विभिन्न भागमा बाढी, पहिरो, डुबान लगायतका प्राकृतिक विपत्तिको कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका थिए। देशको राजनैतिक परिस्थिति जे जस्तो भए तापनि स्थानीय सरकारको रूपमा रहेको कर्मचारी तन्त्र र सुरक्षा निकाय अविचलित र अविच्छिन्न रूपमा जनताको सेवाका लागि लाग पर्न उनले आग्रह गरेका छन्। प्रधानमन्त्री दाहालले विश्वासको मत नपाएपछि शुक्रबार पदमुक्त भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ प्रधानमन्त्री नियुक्त नहुन्जेल दाहाललाई नै कामचलाउ प्रधानमन्त्रीको जिम्मेवारी दिएका छन्। स्कुल ब्यागभित्र राखेर कोकिन तस्करी आरोपमा मलेसियन नागरिक पक्राउ। यस्तै 5 किलो लागु औषध कोकिनसहित एकजना मलेसियन नागरिक पक्राउ परेकी छिन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 ठमेल स्थित एक होटलबाट मलेसियन नागरिकलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नमराज अधिकारीले जानकारी दिए। लागु औषधको कारोबार भइरहेको भन्ने सूचना प्रहरीले पाएको थियो। सूचनाको आधारमा खटिएको प्रहरी परिसर र प्रहरी वृत्त लौन्चरको संयुक्त टोलीले काठमाडौँ सिटी होटलमा छापा मारेको थियो। त्यहाँ प्रहरीले मलेसियाकी 47 वर्षीय महिला बथुमालाई भादी भालोमालाई फेला पारेको थियो। उनको कोठामा 6वटा स्कुल ब्याग फेला परेको थियो, जसभित्र फल्स बटम बनाइएको थियो। फल्स बटम हेर्दा कोकिन बरामद भएको एसपी अधिकारीले जानकारी दिए। ती महिलाबाट 5 किलो 820 ग्राम कोकिन बरामद भएको प्रहरीले जनाएको छ। उक्त कोकिन अवैध बजारमा 20 करोड 37 लाख बराबरको हुने प्रहरीले जनाएको छ। एसपी अधिकारीका अनुसार उनी मलेसियाबाट लाओस र बैंकक हुँदै 13 जुलाई शनिबार काठमाडौँ आइपुगेकी थिइन्। उनी 19 जुलाईमा नेपालबाट पुनः मलेसिया फर्कँदै थिइन्। त्यसैबीच प्रहरीले आइतबार उनलाई पक्राउ गरेको हो। यो कोकिनको बजार पनि भारत नै भएको प्रहरीले जनाएको छ। उनले लाओसबाट उक्त कोकिन रिसिभ गरेकी थिइन्। काठमाडौँलाई ट्रान्जिट बनाएर अर्कै व्यक्तिलाई हस्तान्तरण गर्ने योजना थियो। भारतबाट एकजना उक्त कोकिन लिन आउने तयारी थियो, तर त्यसैबीच उनी पक्राउ परेकी हुन्। त्रिशुलीमा बेपत्ताको खोजी गर्न 150 सशस्त्र प्रहरी परिचालन। यस्तै चितवनको सिमलतालमा गत शुक्रबार पहिरोसँगै त्रिशुली नदीमा खसेर बेपत्ता भएका दुई बसका यात्रुको खोजी गर्न 149 सशस्त्र प्रहरी परिचालन भएका छन्। बेपत्ताको खोज तथा उद्धार गर्न सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 11 गोर्खा गोताखोर सहित 79 जना परिचालन गरिएका छन्। त्रिशुली नदीको तटीय क्षेत्रका विभिन्न इलाकामा पनि फौज परिचालन गरी बेपत्ता यात्रु खोज्ने काम भइरहेको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। खोजी कार्यमा सशस्त्र प्रहरीका साथै नेपाली सेना र नेपाल प्रहरी पनि खटिएका छन्। सशस्त्र प्रहरीले दुर्घटनास्थलमा सिमलतालमा प्रहरी निरीक्षकको नेतृत्वमा 25, चनौली इलाकामा नम्बर 17 गणका प्रहरी नायब उपरीक्षकको नेतृत्वमा 11 र गोलाघाट इलाकामा सशस्त्र प्रहरी सहायक निरीक्षकको नेतृत्वमा र्याफ्टिङ बोटसहित 15, देवघाट इलाकामा सशस्त्र प्रहरी सहित सहायक निरीक्षकको नेतृत्वमा 10 र भरतपुरको पुलचोक स्थित नारायणी नदी किनारमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 9 जना परिचालन भएका छन्। त्रिशुली नदीमा पानीको मात्रा अत्याधिक र पानी धमिलो भए पनि खोजी कार्य जारी रहेको सशस्त्र प्रहरीले जनाएको छ। उद्धारका लागि खटिएका सुरक्षाकर्मीले ड्रोन क्यामेरा, सोनारा क्यामेरा लगायतका उपकरणको प्रयोग गरी बेपत्ता यात्रुको खोजी जारी गरेका छन्। गत शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुली नदीमा दुई बस बेपत्ता यात्रुमध्ये 5 जनाको शव फेला परेको छ। चितवन प्रमुख जिल्ला अधिकारी इन्द्रदेव अधिकारीका अनुसार भेटिएका शवमध्ये 3को पहिचान खुलेको छ। माडी नगरपालिका 1 का 22 वर्षीय विकास परियार, सर्लाहीको बरथवा नगरपालिका 3 का 19 वर्षीय रमित कुमार माझी र भारतको बिहार प्रान्तको सीतामढी स्थित बरगनिया जमुहवाका 28 वर्षीय ऋषिपल शाहको शव भेटिएको हो। काठमाडौँबाट गौरतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 र वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस भरतपुर महानगरपालिका 29 सिमतालमा पहिरोसँगै त्रिशुली नदीमाथि बगेको थियो। गौरतर्फ गइरहेको बसमा 38 तथा काठमाडौँतर्फ आइरहेको बसमा 37 यात्रु बेपत्ता भएको अनुमान गरिएको छ। यस्तै कञ्चनपुरमा गत साता अविरल वर्षा आएको बाढीका कारण डुबानमा परी विस्थापित भएका घर परिवार फर्किएका छन्। अधिकांश घरका अन्न र लुगा कपडा सबै भिजेको छ। कतिपयले अन्नपात बाढीले बगाएको छ। अहिले यहाँका बाढी प्रभावितलाई खाना लाउन समस्या भएको छ। महाकाली पारी दोधरा चाँदनी नगरपालिका 4 वडा जोगबुढा नदीको बाढी पसेको थियो। दोधरा चाँदनी 8, 9, 10 र 13 का बासिन्दा सबैभन्दा बढी समस्यामा परेका छन्। घरभित्रका कपडा कति बगेर गए, कति माटोमा च्यापिएको पीडितहरू बताउँछन्। स्थानीय मङ्गले सार्कीले बाढीले घरभित्र भएको अन्न लत्ता कपडा बाढीले बगाएपछि साँझ बिहान छाक टार्नै मुस्किल परेको बताए। भाँडाकुँडा, अन्नपात र लत्ता कपडा सबै बगाइदियो। साँझ बिहान के खाने 3 दिन भयो, केही खाएका छैनौँ, उनले भने। खेत पनि लेदोले पुरेको छ। यस्तो अवस्थामा पनि राज्यबाट कुनै सहयोग पाएका छैनौँ। दोधरा चाँदनीका चम्पा सार्कीको घर बाढीले भत्काएको छ। बाढीले घर भत्काएपछि खुला आकाशमा पालको सहारा बस्नु परेको उनले बताइन्। बाढीले केही राखेन, अन्नपात लत्ता कपडा सबै बगाइदियो, उनले भनिन्। दराज र सोफा लेदोले पुरिएको थियो। घरभित्र रहेको सुन र केही नगद बाढीले लगेको छ। टापुको बस्ती कीर्तियाकभरमा पनि बाढीले ठूलो नोक्सानी गरेको छ। बाढीले केही घर पूर्ण रूपमा क्षति भएका छन्। सामान्य क्षति भएका घरमा सबै फर्किसकेका छन्। घर भत्केका परिवारका सदस्य कोही आफन्तकहाँमा बसेका छन् भने कोही नेपाली सेनाले निर्माण गरेका सेफ हाउसमा छन्। रातिको समयमा अचानक बाढी बस्तीमा पसेपछि ज्यान जोगाउनै मुस्किल भएको लक्ष्मी सुनारले बताइन्। राति 1 बजेतिर प्रहरी आएर हामीलाई उद्धार गरेका हुन्, उनले भनिन्। ज्यान त जोगियो, अन्न र पशु चौपाया जोगाउन सकिएन। उनले बाढीले अन्न र लुगा कपडा सबै बगाएपछि खाना लाउन समस्या भइरहेको बताइन्। बाढी र डुबानले दोधरा चाँदनी नगरपालिका, भीमदत्त नगरपालिका, बेलडाँडी गाउँपालिका र बेलौरी नगरपालिकाको ठूलो सङ्ख्यामा नागरिक विस्थापित भएका थिए। उक्त क्षेत्रमा पुरै लेदोले भरिएर खेतबारी ढाकिएका छन्। जिल्लाको दक्षिण क्षेत्र बेलौरी नगरपालिकाको कलकत्ता र भुडामा पनि डुबानका कारण ठूलो क्षति भएको छ। जिल्लाभरिको अहिले क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।